र दर्शकवृन्द हेर्न सक्नुहुन्छ, एकदमै असुरग्यास प्रहार सुरक्षाकर्मीले गर्नुभयो र हामी यतातिर त्यहाँ बस्नै नसक्ने अवस्था भएर हामी यतातिर साइडतिर लागिसकेका छौँ। एकदमै सास फेर्न पनि गाह्रो, झन्डै म झन्डै लडिया। अनि यता साइडमा आइसकेपछि अलिकति शीतल भएको छ र समग्रमा सबै त्यहाँ भागाभाग तितर बितर भएको विशेष जानकारी गराउन चाहन्छौँ। त्यहाँ दृश्य खिच्न नसक्ने अवस्था भएको छ र समग्रमा सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा यही जानकारी गराउन चाहन्छौँ। हामी प्रत्यक्ष तरिकाले त्यहाँको दृश्य खिच्न प्रयास गरेका थियौँ तर दृश्य खिच्न सकिएन र हामी राङ्रिसा अनलाइन टिभी, रिम्पा अनलाइन टिभीको प्रत्यक्ष भिडियो कैदमै छौँ र तपाईँहरू माझमा यहाँको सत्य तथ्य समाचारहरू हामीले सक्ने तरिकाले सम्प्रेषण गर्ने प्रयास पक्कै पनि गर्नेछौँ। एकदमै यो आँखा पनि पुरै मेरो पनि रातै भयो, जो हामी सञ्चारकर्मीलाई पनि एकदमै गाह्रो नै छ भन्नुपर्छ समग्रमा। र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ जति पनि यहाँ फर्किँदै हुनुहुन्छ उहाँहरू भाग्दै हुनुहुन्छ। समग्रमा सबैजना असुर ग्यासदेखि नै नसकेरै भाग्नुभएको होला। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो मेन रोडदेखि भित्रतिर चाहिँ उहाँहरू चाहिँ लाग्दै हुनुहुन्छ। समग्रमा यो राजा समर्थक साथीहरू नै हुनुहुन्छ समग्रमा जहाँसम्म लाग्छ र उहाँहरू सबैजना भित्रतिर चाहिँ छिर्नु भएको छ।
भाग्दै चाहिँ हुनुहुन्छ होइन है दाइ, राजा समर्थक भागेको चाहिँ होइन है, भागेको चाहिँ होइन,
यस यो भागेको चाहिँ होइन, ग्यासदेखि चाहिँ अलिकति गाह्रो भएन।
सेफ्टी दाइ।
के भन्न चाहनुहुन्छ त?
यो केही बेला फुक्नेले गाड्नुपर्छ।
हजुर, समग्रमा तपाईँहरू हेर्न सक्नुहुन्छ असुरग्यास, उहाँहरूले असुर ग्यास हानेको छ, चारैतिरदेखि हानेको छ। समग्रमा भर्खर भर्खर हानेको,
दुर्गा प्रसादले बोल्न दिँदैन।
म भर्खर उतैदेखि आएको नसकेर एकदमै। ल तपाईँहरू हेर्न सक्नुहुन्छ उहाँहरू राजा समर्थक साथीहरू के भन्न चाहनुहुन्छ सर, भन्नुहोस् ल।
अब के भन्ने त खै त त्यतिखेर के भन्ने त यो अहिलेको व्यवस्था र अवस्थाको भयो के भन्नु।
सास फेर्नै नसक्ने अवस्था भयो होइन। अब के हुन्छ, यो कार्यक्रम पनि बिथोलियो कि क्या हो? त्यो कार्यक्रम त भइरहेको छ, कार्यक्रम भइरहेको छ, कार्यक्रम चाहिँ समग्रमा भइरहेको विशेष जानकारी गराउन चाहन्छु।
कार्यक्रम त हुन्छ, एकछिनमा हुन्छ।
यहाँ हाम्रो पत्रकार साथी मेरो प्रिय मित्र पनि यहाँ देख्न सक्नुहुन्छ, उहाँ पनि यतातिर असुर ग्यास रोक्न नसकेर आइपुग्नु भएको छ होइन। गाह्रो भयो नि ल, समग्रमा तपाईँहरू हेर्न सक्नुहुन्छ र सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ आज विशेष गरी फरक धारको फरक चाहिँ एजेन्डा बोकेर चाहिँ सडकमा चाहिँ उहाँले जनसभा गर्नुभएको छ। राजाबाबु दुर्गा प्रसाईको नेतृत्वमा चाहिँ यहाँ विशेष जनसभा चलिराखेको छ, र्यालीहरू पनि चलिरहेको छ भनेदेखि तपाईँको भृकुटी मण्डपमा चाहिँ विशेष गरी माओवादी पार्टीको चाहिँ नेतृत्वमा चाहिँ त्यहाँ पनि आमसभा जनसभा भइरहेको छ, बृहत जनसभा भइरहेको छ।
त्यो भिडमा पनि हान्दै
यता हाम्रो सरलाई स्वागत गर्न चाहे, के भन्न चाहनुहुन्छ सर?
त्यहाँ पनि हाने अरे गइरहेको।
के भन्न चाहनुहुन्छ? नमस्कार।
अब नमस्कार, म त के भन्न चाहन्छु भने यो देशमा यी विदेशीका दलालहरूले यो राजकाज गरेको 34 वर्ष भइसक्यो र अहिलेसम्म पनि देश र जनताको कुनै पनि राष्ट्रवादी कामहरू गरेका छैनन्।
हजुर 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 ल हजुर हजुर
त्यसो भएको हुनाले गर्दाखेरि सारा सम्पूर्ण नेपाली जनताहरू एक भएर नेपालको राजालाई चाहिँ के अरे रात गद्दीमा नराखुन्जेलसम्म नेपाली जनताले सुख शान्ति कहिले पनि नपाउने भन्ने खालको कुराहरू हामी नेपाली जनताले अनुमान गरिसकेका छौँ।
हजुर।
र अहिले जबरजस्ती असुरग्यास हानिरहेको छ, मान्छे ताकी ताकी हानिरहेको छ। यो राष्ट्रघातकको चरित्रमाथि नेपाली जनताहरू हामी दुखी भएका छौँ। नेपाली जनताको दाना पानी गरेर बाँचेका नेपालका चाहिँ के अरे सुरक्षाकर्मीहरू पनि
अगाडि गएर तपाईँहरूले के त्यस्तो
हामीले केही पनि गरेका छैनौँ। असुरग्यास हानेर चाहिँ के अरे केही गरेका छैन।
ढुङ्गामुढा त गर्नुभएको थिएन।
उहाँहरूले चाहिँ नचाहिँदो खालको काम गरेर चाहिँ नेपाली जनतालाई तर्साउने खालको काम गरेका छ।
तर यहाँ तपाईँहरू प्रत्यक्ष रूपले देख्न सक्नुहुन्छ जुन तिनकुने एरियामा चाहिँ विशेष कार्यक्रम स्थलको लागि चाहिँ सरकारले पनि तोकिएको ठाउँमा पनि उहाँले असुरग्यास प्रहार गरेर चाहिँ कार्यक्रम स्थलदेखि नै सबै चाहिँ आम जनसभा जनतालाई चाहिँ उहाँहरूले भगाउँदै हुनुहुन्छ।
जनतालाई भान्ने काम भइरहेछ।
समग्रमा यो दृश्य तपाईँहरू माझमा देखाउन चाहन्छु। यहाँ तपाईँहरूले प्रत्यक्ष पछाडिपट्टि देख्न सक्नुहुन्छ, स्टेजमा पनि तपाईँको धुवै धुवा, असुर ग्यासको धुवा तपाईँहरू देख्न सक्नुहुन्छ र त्यहाँ चाहिँ भागाभाग छ, त्यहाँ जाने अवस्था छैन। त्यहाँ गयो भनेदेखि सास फेर्न नसक्ने अवस्था भएको छ।
हो, के भयो, के भइरहेछ?
म त्यहीँदेखि आएको छु र समग्रमा तपाईँहरू माझमा यहाँको प्रत्यक्ष दृश्यहरू र यहाँको राजा समर्थक साथीहरूको प्रत्यक्ष कुराहरू पनि हामी राखेर छौँ। ल तपाईँ भन्नुहोस्, के भन्न चाहनुहुन्छ सर?
ठाउँमा दिँदा पनि यसरी चाहिँ
तपाईँले असुरग्यास सुन्न भ्याउनु कि भ्याउनु भएन?
असुरग्यास यसरी तोकेको ठाउँमा दिँदा पनि हामी यसरी अपराध चाहिँ ठुलो अपराध गरेको छ, भ्रष्टाचारी सरकार बनाएको छ।
हजुर हजुर
किनभने भ्रष्टाचार पनि अलिअलि होइन, दुग्ध गनाएको छ यिनीहरू,
हजुर। ल तपाईँको पनि नाकदेखि सिगान चुहिरहेको छ, आँखादेखि आँसु झरिरहेको छ असुर ग्यासकै कारणले।
चुहिरहेकै छ। यिनीहरूले चाहिँ अपराध धेरै गरे। अब राजा आउने भन्दा राजाले बोल्दाखेरि यिनीहरू डराइसकेर अब यिनीहरूको चाहिँ मनस्थिति गइसकेको छ।
आजको विशेष सुरक्षाको कमान्डिङ चाहिँ कमान्डर चाहिँ विशेष गरी एसएसपी विश्व अधिकारीले गर्नुभएको छ। उहाँले के भन्न चाहनुहुन्छ र गृहमन्त्रीलाई के भन्न चाहनुहुन्छ? यो असुर ग्यास चाहिँ फ्याँकेर चाहिँ जनताको स्वास्थ्य।
यो होइन, उहाँले गरेको एकदम नराम्रो काम गर्नुभयो उहाँले, किनभने उहाँले केही न केही उहाँ पद चोराउनको लागि गर्नुभएको हो।
हजुर
उहाँको पद मेरो चाहिँ कममा हुन्छ भनेर भन्दा होला, उहाँको पद पनि जान सक्छ भोलि।
हजुर
ख्याल गरेर उहाँ को हो र?
हजुर।
विश्वप्रकाश सर भने को होइन?
भनेपछि
जनताको न्याय गर्नु पर्यो नि उसले, होइन?
अब तपाईँ भन्नुहोस् कि यो अवस्था जुन तिनकुने एरियामा चाहिँ राजा समर्थकलाई कार्यक्रम गर्नु दिने भन्ने कुरा चाहिँ विशेष गरी भनिएको छ होइन, तपाईँको यो निषेधित क्षेत्र त होइन, तर यहाँ पनि असुर ग्यास हानेर चाहिँ तपाईँको भगाउने काम भइरहेछ भनेदेखि आज राजगद्दीमा राजा बसाउने चाहिँ सम्भावना छ कि छैन भन्नुहोस् ल तपाईँ।
हो भनिएको छ, किन नआउने? राजा त आइसक्नुभयो, अब बस्नुहुन्छ, फरकै छैन।
होइन
किनभने यो भ्रष्टाचारीलाई सलाम ठोक्ने हो उहाँहरूले कहिले पनि सलाम ठोक्नुहुन्न भ्रष्टाचारीहरूलाई, किनभने उहाँको हामी त सत्यको पक्षमा छौँ,
हजुर। दरबार एरियामा पुग्न त गाह्रो होला नि त, तपाईँले यहीँदेखि भगाउँदै हुनुहुन्छ भनेदेखि दरबार एरियामा जान त गाह्रो होला नि। ल हेर्नुहोस् ल यहाँ समग्रमा
हामी सकिन्छ, जान सकिन्छ। हेर्नुहोस् किन सकिन्छ, यिनीहरू त के हो र भने यो
ल तपाईँहरू ल धन्यवाद छ। समग्रमा तपाईँहरू माझमा यहाँ ल हामी प्रत्यक्ष तरिकाले असुर ग्यास प्रहार भइसकेपछि र यहाँ चाहिँ समग्रमा सबै सञ्चारकर्मी, राजावादी समर्थकहरू, जनआन्दोलनमा जति आमसभामा आउनुभएको व्यक्तिहरू यहाँदेखि उहाँ असुर ग्यासदेखि चाहिँ अलिकति टाढा, सास फेर्न गाह्रो भएर चाहिँ उहाँहरू टाढाहरू जाँदै हुनुहुन्छ। समग्रमा तपाईँहरू माझमा यहाँको दृश्य यस्तो प्रकार छ, देखाउन चाहन्छु। ल हेर्नुहोस्,
होइन।
एकदमै गाह्रो भयो।
हामी एउटा के भने हामी सत्यको पक्षमा र हामी चाहिँ भगवान्कै पक्षमा भनौँ, धर्म भने नि भगवान्को पक्षमा हामी लागेका छौँ, होइन?
हजुर हजुर हजुर
उनीहरू चाहिँ भ्रष्टाचार तस्करी होइन, यस्तो चिजमा उनीहरू लागिरहेछन्।
हजुर हजुर
यस्तोलाई यो सरकारले फेरि चाहिँ उनीहरूले चाहिँ सुरक्षा, शान्ति सुरक्षा उता दिने भने यता दिनुपर्छ। अब खास गरी हेर्ने हो भने हो कि भन्नु न, दिनु पऱ्यो।
हजुर। ल ल धन्यवाद छ, धन्यवाद धन्यवाद। यहाँ हाम्रो एकजना ल प्रत्यक्ष तरिकाले यहाँ मेरो आदरणीय दाई दिनेश दाईलाई भेटेँ। दाई नमस्कार, राजाको समर्थकमा आउनुभयो तपाईँ, अनि के छ तपाईँ यहाँ कार्यक्रममा पुग्नुभयो कि पुग्नु भएन?
नमस्कार, के छ? एकदम एकदम असुर ग्यास खाएर आएको यहाँ अहिले।
हजुर, यहाँ भिडियो कैद भइरहेको छ, केही कुरा तपाईँहरू राख्नुहोस् ल।
अब
आदरणीय दाई राजनीतिक क्षेत्रमा एकदमै सक्रिय व्यक्ति र साङ्गीतिक क्षेत्रमा पनि सक्रिय व्यक्ति हो। कुनै बेला चाहिँ नारायण गोपालको जस्तै आवाज भएको व्यक्ति आज उहाँ पनि सडकमा आउनुहुन्छ। कारण यही तपाईँको गणतन्त्रकै कारणले हो त, यो व्यवस्थाकै कारणले हो त, के हो अवस्था?
गणतन्त्र व्यवस्थाको
तपाईँ पनि सडकमा हुनुहुन्छ त, जनआन्दोलन गर्दै हुनुहुन्छ, के छ भन्नुहोस् त।
अब यसलाई यो गणतन्त्रभित्रको छोटे राजाहरूको ज्यादती सहन नसकेर उनी गणतन्त्र 62 63मा हेरेको मान्छे अहिले हामी त्यसको विरोध गर्न लागेमा बाध्य हुनु पर्यो।
हजुर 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 हजुर।
व्यवस्था खराब भयो भनेर
आज विशेष राप्रपाको चाहिँ व्यक्तिहरू कमै देखेको, जस्तै राजेन्द्र लिङ्गदेन होइन, तपाईँको त्यसै गरी हाम्रो ज्ञानेन्द्र शाहीको आगमन खासै भएको छैन जस्तो लाग्दैछ।
आज विशेष
आजको नेतृत्व भनेको दुर्गा प्रसाई र अर्को हाम्रो को हुनुहुन्छ एकजना सुवेदी सर हुनुहुन्छ, नवराज सुवेदी हुनुहुन्छ।
छैन। नवराज सुवेदी उहाँहरू जे होस्,
अनि खास के हो राप्रपा, तपाईँ त राप्रपाको एउटा सक्षम व्यक्ति, सक्षम शीर्ष नेता नै हुनुहुन्छ होइन, सो तपाईँ के भन्न चाहनुहुन्छ त, यो उहाँहरू किन आउनु भएन?
हामीलाई राजतन्त्र भयो भने त्यसमा राम्रो होला भन्ने हिसाबले हामी आइयो।
हजुर। अनि तपाईँको केन्द्रीय सभासदहरू त आउनुभएको छैन, के कारण नआउनु भएको?
पहिला आज आउनु भएको छैन हाम्रो, होइन हाम्रो यो यस्तो यो आउनु भएको थियो।
अस्तिको welcome कार्यक्रममा त आउनुभएको थियो उहाँहरू।
यो भने हाम्रो चाहिँ पर्सि 26 गते राप्रपाको आयोजनामा 26 गते हुँदैछ बृहत यस्तै सभा।
हजुर हजुर हजुर।
त्यतिखेर अहिले चाहिँ अब सम्पूर्ण देशभक्ति राष्ट्रप्रेमी जति आउनु भएको हो त्यसमा हामी पनि सामेल भएको।
भनेपछि आजको मेन कस्तो खालको उपलब्धि सोचेर आउनुभएको थियो?
अब आजको कस्तो खालको उपलब्धि भन्दा पनि हामीले चाहिँ यो व्यवस्था परिवर्तन हुन लागेको अवस्थामा हामीले साथ दिँदैछौँ।
भनेपछि तपाईँहरूले पनि राजा राजगद्दीमा राख्न चाहनुहुन्छ देश, तर तपाईँको यो कार्यक्रम स्थलमा त तपाईँको असुर ग्यास हानेर चाहिँ त्यहाँ कार्यक्रममा बस्नै नसक्ने अवस्था सबै भगाभाग भएको छ होइन उहाँहरू, किनकि सास त फेर्नु पऱ्यो मान्छेले।
राजगद्दीमा राख्न चाहे हो, यही भयो, कारणै यही हो। गणतन्त्रवादीलाई घुट्टा ढोकेर गयो भने ठिक छ, नत्र अरू विचारै राख्नु नपर्ने। अहिले त केही भएको थिएन नि त यहाँ।
अब के हुन्छ त?
अब को एकछिनमा के हुन्छ, अब त्यो हेर्दै जाउँ के हुन्छ, त्यही अनुसार।
त्यही अनुसार त लड्दै जानुहुन्छ। ल धन्यवाद sir, thank you so much प्रतिक्रियाको लागि। र समग्रमा तपाईँहरू माझमा यहाँको दृश्य राख्दैछौँ र सबै यहाँ गल्ली गल्ली छिर्नु भएको छ उहाँ, किनकि सास त फेर्नु पर्यो, चाहे गणतन्त्रवादी होस् चाहे राजावादी होस्, सास त फेर्नु पर्यो, हो कि होइन त? तपाईँको पनि आँखा रातो भएको छ होइन?
अश्रु ग्यास लागेर
सो असुर ग्यासले गर्दाखेरि सास फेर्नै नसक्ने अवस्था भएको कारणले हामी पनि अगाडि
सबै आँखा पिरो हुने, सास फेर्न गाह्रो हुने, माथि छतबाट फाल्ने, अनि लुकीछिपी अरू मान्छेहरू परिचालन गरेर फाल्न लाउने, अनि त्यो हावाको गतिले गर्दा सबै टिमहरूलाई तितर बितर पारेर सबै साथीहरू कोही कता कोटेश्वरतिर जानुभएको छ, कोही सिनामङ्गलतिर जानुभएको छ, कोही यता बाटोतिर निस्किनु भएको छ, कोही कता कता सबै चारैपट्टि छिर्नु भएको छ, तितर बितर हुनुभएको छ।
हजुर हजुर फाल्न लाउने, हजुर कोही यतातिर खोलातिर छिर्नु भएको छ, त्यस तितर बितर हुनुभयो। हजुर अब के छ, यो फेरि भेला एकै ठाउँ भेला हुने सम्भावना छ कि छैन?
अब उहाँहरू अब सबैले अब यही
त्योभन्दा बेसी त स्टिममा फाल्नु पर्ने थियो धुवा।
किसिमको नेपाली जति सबै अब एकजुट गरेर आँट र साहस गरेर कहिल्यै नझुकेको शिरलाई ठड्याउने हिसाबले फेरि अब एकजुट भयो भने अब के हुन्छ भन्ने कुरो त पछि उहाँहरूले नै निर्णय गर्नुहुनेछ।
हजुर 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 एक हप्तासम्म सरासर आन्दोलन गर्ने, त्यसपछि पनि सरकारले चाहिँ सरकार मौन भयो भनेदेखि चाहिँ सशक्त आन्दोलन गर्ने, 65-63 सालको जस्तो आन्दोलन गर्ने खालको कुराहरू चाहिँ दुर्गा प्रसाईले गर्नुभएको थियो। के छ त्यसमा तपाईँहरू आम समर्थकहरूको के छ कुरा, समर्थनमै हुनुहुन्छ कि के छ तपाईँ भन्नुहोस् न।
अब यो शान्ति सुरक्षा कायम गर्ने कुरोमा उहाँले मागेको मागहरूमा अनि उहाँहरूले गर्नुभएको क्रियाकलाप, यो विद्युत प्राधिकरणको कुलमान घिसिङले हटाउनु भएको कार्यहरूमा, अनि यहाँ देशमा चलेको व्यथिति र विसङ्गतिहरूका क्रियाकलापहरू र काण्डै काण्डले भरिएका चाङ माथि बसेका शासक वर्गहरूले गर्नुको परिणाम जनताहरू केही उहाँको अवस्था टेक्ने ठाउँ नभएको कारणले गर्दा बाध्यकारी परिस्थितिमा जनताहरू सडकमा आउनु परेको हो।
हजुर हजुर हजुर
र अब उहाँहरूले अब निर्णय के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, अब त्यही पाराको निर्णय अनुसारको आन्दोलन अब अगाडि बढ्दै जान्छ। अब जुन किसिमको उहाँहरूले क्रियाकलाप गर्दै जानुभयो र देखाउनु भयो, दम्ब आफ्नो सरकारी पावरको प्रशासनको दुरुपयोग जुन गर्नुभयो, शान्ति सुरक्षा बोल्न नपाउने भन्ने कुरो जुन व्यवहार देखाउनु भयो, त्यसअनुसार अब जनताहरूले आफै विचार गरेर के गर्नुपर्छ भन्ने खालको निर्णय लिन नेपाली सक्षम र योग्य छन् भन्ने कुरो आफ्नो भनाइ यी दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सर, धन्यवाद सर तपाईँको अभिव्यक्ति प्रतिक्रियाको लागि।
जय देश।